Hello everyone, welcome to the my new vlog. Next day next vlog त होइन, र मसँग चाहिँ गाउँमा हुँदाको केही क्लिपहरू छन् तिहारभरिको। अब हेरौँ मिलाएर भिडियोमा नै। अब मेरो चाहिँ उखु खाने कार्यक्रम हुँदैछ, ट्याक्क लाएर अर्ग्यानिक उखु। र अहिले उखु खाइसकेपछि एकछिनमा जानुपर्छ यता तल अमला टिप्न, र त्यसपछि यता माथि अम्बा टिप्न। र अहिले जाँगर चलेपछि यो पारिपट्टि उता बारीमा लप्सीको बोट छ, लप्सी पनि टिपेर ल्याउनुपर्छ। र मैले चाहिँ गाइस काठमाडौँबाट गाउँ आएर यहाँ हाम्रो सब धान पनि काटेर भ्याइसकेँ। यता माथिबाट यता तलसम्म छ हाम्रो धान। अब हामीले टिकाको भोलिपल्ट सोमबार चाहिँ धान बिटा लगाउनुपर्छ। ल अब हाम्रो चाहिँ भोलिको लागि धान भित्राउनको लागि यता खलो पनि रेडी भयो र यता छ हाम्रो धानहरू, यता टन्न छ मजाले। अब भोलि धान बोक्नुपर्छ। मलाई चाहिँ अहिले मात्रै मङ्सी लागिरहेछ। बुवा उता धान बाँध्दै हुनुहुन्छ, म यता चुट्दैछु। भर्खर सुरुवात भयो। मैले 5 मुठा धान झारिसकेँ। अब बुवाले त्यहाँबाट बाँधेर ल्याउनुहुन्छ, त्यसपछि म फेरि बड्याङ्की बड्याङ हानेर सब धान झारिदिन्छु। ल यो चाहिँ पुरा गाईको दुध
धानलाई।
धमाधम तिहार लागिरहेछ र म चाहिँ दिदीबहिनी जम्मा गर्ने अभियानमा छु। त्यही अभियानको पहिलो दिन आज म चाहिँ दिदी लिनलाई यता धादिङ आदमघाट आइसकेको छु र मेरो बाइक छ यता, दिदी छ यता अगाडि। अब हामी चाहिँ जाँदैछौँ नुवाकोट। यो चाहिँ दिदीको घरको आसपासको दृश्य हो। गाउँमा आएर दिदीबहिनी कलेक्सन गर्ने कार्यक्रममा लागेको छु म चाहिँ। त्यो क्रममा मेरो फर्स्ट टिप लागेको छ र फर्स्ट टिपमा छ यहाँ हाम्रो माइली बहिनी।
पहिलो कलेक्सनमा म परेको छु।
अहिले चाहिँ हामी धादिङबाट नुवाकोट जाने क्रममा आधी बाटोमा छौँ र म चाहिँ तिर्खा
माइली दिदी भन्। कत्रो ठुलो धारो हो, ल ठुलै आयो। ठुलो
लाएर प्लस यहाँ राम्रो मिठो
जङ्गलको पानी, कुवा मूल।
पानी भेट्यो भएर पानी खाइरहेको छु।
बाटोमा जाँदै थियौँ भर्खरै एउटा जङ्गलमा चिम्पान्जी, दुर्लभ, एकदमै दुर्लभ, शताब्दी वर्ष कति वर्ष अगाडि चिम्पान्जी भेटेर मैले चाहिँ क्याप्चर।
मामा जान हो। अनि पछाडिको मान्छे को हो उता आइरहेको त? उता मान्छे को अगाडि उता नै उता साइडमा ऊ पछाडिपट्टि हेर त, को मान्छे हो यो? ऊ मान्छे किन हिँड्दै आएको तिमीहरू? गाह्रो भएर। हामी चाहिँ अब यहाँ अहिले टिका लाउनलाई म चाहिँ यहाँ दिदी लिन आएको थिएँ, तर बा नाजुक नाजुक नै भएर मैले चाहिँ ओह्रालेको थिएँ। र अब चाहिँ यो बाटोलाई चाहिँ सजिलो बाटो भनेर अब फेरि हामी बाइकमा जाँदैछौँ। बाइक छ यता, दिदी र भान्जो छन् यता। हेरौँ अब जहाँनिर गएर ओह्राल्नु पर्छ, म त्यहीँनिर आएर फेरि भेट्छु। यता तल अलिकति बाटो अप्ठ्यारो अप्ठ्यारो जस्तो रहेछ। हामी चाहिँ फाइनल्ली एकपल्ट हामीले लड्ने सुवर्ण अवसर पनि पायौँ। रौनक, तिमीलाई अहिले त ऐया भएको छैन नि? छैन है। को मम्मीले लडायो तिमीलाई अघि? होइन, मामाले होइन, बाइक आफै लड्यो।
होइन।
18 किलोमिटरको दूरीमा हामी 19 पल्ट लडेर फाइनली यहाँ ज्याकेटको अवस्था हेर्नु। यहाँ च्याती, यहाँ पहिला हेर्दै च्यातेको जहाँनिर अप्ठ्यारो आउँछ त्यहीँनिर चाहिँ अनि ज्याकेट तानिदिने पछाडि गएर। यसरी हामी आइयो। आज चाहिँ भाइटिकाको दिन हो र अहिले चाहिँ 11:30 हुँदैछ र अब टिकाको साइज पनि 11:37 छ र अब हाम्रो यहाँ टिका लाउने कार्यक्रम सुरु हुँदैछ।
छोप्नलाई चाहिन्छ भाँडो, छोप्न बस्छ।
अब हेरौँ। ल अब चाहिँ हाम्रो यहाँ ढोका पूजा हुँदैछ।
अनि त्यो मैले ल्याएको यहाँ छ, यहाँ
कहाँ हुन्छ?
त्यही निलो ल्याइदिनु हुन्छ भित्र उसमा। ल निलो तौली लेखेर कहाँ हो?
हामी बिमिरो पूजा हुँदैछ यहाँ हाम्रो।
त्यसलाई ठाडै टिको लाएर अनि सबै कुरा लगाइदिनुपर्छ त्यसलाई। यसो गर न, यसो यसो केसरी चाहिँ यता हेर त, केसरी चाहिँ लामो हो त्यसरी।
स्वाहा।
अनि एकवटा टिका ट्याक ट्याक लगाइदियो सिरानमा हो पर्छ।
ए यसलाई नि टिकै लगाइदिनु भयो।
एकै ताल
या ल पाइस हाम्रो फाइनल्ली ओखर पनि फुट्यो।
पर्दैन है,
मेरो नि आँखा नि
त्यही भएर एकैपल्ट हानिदिनु।
यता बिमिरो पूजा पनि भयो। बिमिरो विसर्जन गर्न जाँदैछौँ।
त्यहाँ अलिक पर त्यहाँ घुराएर काँडाले भत्ताखेरि
ल
हाम्रो ल तिहारको बिमिरो विसर्जन भयो।
अलि अझ अझ पर, अझ पर, अझ थोरै पर हो।
होइन कि
ल त्यहाँ राख, यता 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 आइज आइज। यहाँ अब दिदीले चाहिँ यहाँ भाइलाई ए दाइलाई यहाँ छेक्दै हुनुहुन्छ पानीले।
उसले भिडियो बनाएर सबैले पानीले पो छेक्यो।
टक्क तेल पानी जल पानी यो जे भने पनि यो एउटै हो कुराकानी। अब एक फेरो गर्नमा तपाईँ टक्क 3 फेरो हुन्छ। यहाँ साइडतिर 3जना बहिनीहरू दर्शक हुनुहुन्छ।
सिङ्गल दाजु सिङ्गल बहिनी उहाँहरू
सिङ्गल दाजु सिङ्गल बहिनी हो आजको लागि, तर खासमा चाहिँ यहाँ 3जना दिदी बहिनी 3जना दाजुभाइ हुनुहुन्छ हाम्रो बुवाको चाहिँ
हुन चाहिँ
अब पहिला कपाल कोर्नु पर्यो, तेल हाल्नु पर्यो।
हो है।
भित्रै बस
तिमीहरूलाई थाहै रहन्छ, त्यो टुपीतिर यताउति पारे भइगयो नि।
हो टुपीमा दिदी, टुपीमा हो। ल
स्पेसल डेडिकेसन टुपी
हो,
फोकस अन टुपी भने
सबभन्दा शिरको रङ हो नि।
अब यो होला
बिर्सिहाल्छ नि।
बिर्सिन्छ होइन, बिर्सिएछ अहिले आउनु भएको थियो।
यसो पुक्क खाउने के हो त्यहाँ नि, त्यहाँ नि।
के मुवालाई कप्पा भित्रै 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 हो, भेरी गुड।
यहाँ
चाहिँ धनीमानी भएपछि टक्क लाएर
कसैको छैन।
डोडागाडा क्या डोडागाडा
साउनी भाउजूको तिलहरी
ठुल्तिलरी अब डाँडा छ
ल है गाई, यहाँ तिलहरी छ। तपाईँहरूलाई तिलहरी चाहिन्छ भने सम्पर्क गर्नु होला मलाई, म राति सुतेको बेलामा निकालेर ल्याउँछु। ए
भए भइगयो नि, टिका भइगा।
अब भयो। हो
लितुलाई देखाइदिए भने होला टिकालाई, मोबाइल छुन नि दिँदैन।
यस्तो लम्ब्रे लुम्ब्रुम केही भएन, सरक्क लगाइहाल्यो।
अलि सबै भिडियो आउँछ अहिले। रौनक एकछिन जाऊ बाबाले बाटाले जाऊ
म फोरिदिन्छु, मबाट आउनुहोस्, मबाट आउनुहोस् त, म फोरिदिन्छु।
ल्याउ ल्याउ छोरी, के भयो?
दुईचोटि
तिमीलाई दिन्छु म खान्न, यहाँ आउनुहोस्,
हिलै भयो त।
जाऊ बाटामा बस।
हुँदै भयो नि, खान आँटेको बेसी त
खान्छु, यहाँ आउनुहोस्, म
ए
सफा गरेर मिलिहाल्यो नि।
फोरिदिन्छु, आउनुहोस्, ल फोरिदिन्छु।
ठिक छ, केही छैन, भइहाल्छ। ल पुग्यो,
पुग्यो।
टुकी भन्नु
अन्त कहाँ हात
म कुरा हुँदैन, पुरा पानी
घुँडामा घुँडामा
आउँदैन।
होइन, टाउकोमा लाउने हो।
पहिला पूजा गर्नु पर्यो नि। पूजा गर्नु पर्यो कहाँ
दियो कलश पूजा चाहिँ हो।
होइन गरे।
गरे है।
कुममा घुँडामा।
घुँडा र उमलाउने हो नि।
घुँडा र उम्लाउने हो नि।
पूजा पहिला घुँडा।
घुँडा कुममा अनि त्यहाँबाट शिरमा।
घुँडा कुममा अनि त्यसपछि टाउका अनि त्यसमा धुरीमा। अनि हुन्छ। टोपी लाउनु भयो अब त?
भयो कपाल कोरे है भयो।
कपाल ए
ऊ त्यहाँ थालीले थिचे।
अहिले त्यहाँ
मान्छे बुढो भएको छैन, काहीँ बुढो।
काहीँ बुढो भइसक्यो त्यही त। यो काहीँ पनि हाम्रो हजुरको पालाको हो।
कुर्सी यति
छ हेर्नु।
पल्लो हरा नि ह। के कहाँ हो?
ए
ए आउँदै त्यहाँनिर।
तिमीलाई हाल्यो।
हल्ला।
कपाल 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 टोपी।
आफ्नो बिहानभरिको
भयो फेरि स्टार्ट।
आफ्नो बिहानभरिको मेहनत माला त कहाँ।
अहिले आएर खाइरहेको छ मलाई के थाहा।
पर्दैन।
एकछिन लगाइदिन्छु।
पर्दैन पर्दैन।
आहा कति राम्रो सुयोग भाइ।
भाइ
अब मान्दैन अनि के?
भाइले पापा के खाने अब?
लगाइदिले अलि।
भाइ के खाने भाइले?
आहा मामाले कति राम्रो बनाइदिनु भयो।
है ल
हो
है देखिँदै नदेखिने।
मैले त अहिले
अलि सानो भयो क्या हात उसले।
बुढी औँला ट्याक लगाइदिएन।
बाहा बाहा। ल ल त्यसै ला भइरह आदि हो आदि हो।
खै कलरै छैन अब के गर्नु?
त्यो चोप्न वरिपरि छ त।
माथि
अँ खाने खाने।
के खाने?
अनि
भाइ माथि हेर त, मामा हेर, मामा हेर, मामा।
अनि दा ल ल भइरह।
क्या बाबु
कस्तो गरेर र?
गरेर लगाइदिनुहोस् भन न।
कुन त जग्गाले खाने?
यहाँ रोल मिचिया रहेछ।
अर्को जग्गा खाने
अब मान्दैन अनि के अन्त?
ठिक छ, आजको टिको भाइ टिको।
ल माला जेठी कहाँ है?
पापा वा बस बस।
यहाँ बस।
दादाले नि खानुहुन्छ अहिले, ल बस।
बस ल बस।
दादालाई टिको लगाउनु, तिमी नि बस न।
ल
मामाले भान्जालाई टिको लाएर।
ल रौनकको पापा पनि आयो।
हाम्रो चाहिँ दिदीबहिनीको अभावले
मैले अब
भान्जाहरूलाई मामाले लाउने चलन छ हाम्रोतिर चाहिँ।
तपाईँहरूतिर के छ गाइज, कमेन्ट डाउन बिलो। तर भिडियो अलिक पछि नै अपलोड हुन्छ।
छोरो रौनक मक्ख हो, खुसी ह्याप्पी। अब के खाने?
ह्याप्पी कि खुसी?
ए ह्याप्पी।
लगाइ अब चाहिँ हाम्रो तिहार पनि सकेर यहाँ म यहाँ डेली होम। यता मेरो बाइक रेडी भइसक्यो। यता दिदी निस्किँदैछ घरबाट। अब म एउटा दिदीलाई धादिङ पुर्याएर त्यहाँबाट फेरि घर आएर फेरि अर्को दिदीलाई नुवाकोट पुऱ्याएर त्यसपछि मेरो पनि काठमाडौँ जाने कार्यक्रम छ आज नै। र यो सँगै हाम्रो अब तिहार पनि सकियो। ल यो चाहिँ अहिले यहाँ देखिरहेको बाटो चाहिँ हाम्रो घर छेउको बाटो हो र बाटोको अवस्था चाहिँ यस्तो छ है। यतातिर पहिरो आएको नि वर्षौँ भइसक्यो, तर पहिरो सफा खासै भएको छैन। यो कति 8 मिटर कि 12 मिटरको बाटो, तर यहाँ घट्दा घट्दै अहिले पहिरो आउने, छेउतिर लड्ने, भित्रतिर पहिरो आउने हुँदा हुँदै एउटा गाडी चाहिँ बल्ल बल्ल हिँड्ने पुग्ने अवस्था छ बाटोको। र म चाहिँ अब आजको पनि पहिलो टिप भनेको उता एउटा दिदीलाई घर छोडेर अब अर्को दिदीलाई छोड्न जाँदैछु। यहाँ एउटा यो भान्जो यहाँ रेडी भइसक्यो हिँड्नलाई। तिमी कहाँ जान लागेको अब? मामा घर कि आमा घर? यताको वेदर चाहिँ यस्तो छ आजको। आज बिहानैबाट घाम लागेको छैन। मलाई चाहिँ अहिले पुग्नुपर्ने छ काठमाडौँ, तर मेरो बाइकमा पेट्रोल छ यो अवस्था। तर यो दुई लाइन पनि अहिले छड्के राखेको भएर देखाएको, सिधा राख्दा दुई लाइन पनि छैन, जम्मा 2 लिटर पनि छैन पेट्रोल।